लोटे दाइ युट्युब च्यानल।
आहा, कस्तो राम्रो नङ हालियो जिन्दगीमा। अब हातको औँलालाई सुहाउने नङ त हालियो, बरु यो ज्यानलाई सुहाउने बुढो चाहिँ भएन है।
यस्ता नङ पालेका जनावरसँग मुन्छे जोडी कहाँ सुहाउँछ त नि?
कसलाई जनावर भने हौ? ओहो, यस्तो नङ कसले हाल्छ थाहा छ तिमीलाई? ठुला ठुला धनी पैसा भएकोले हाल्छन्, बुझ्यौ?
पैसा भएकोले हाल्छन् कि टाउकामा जुम्रा भएकोले हाल्छन्? जुम्रा मार्न ट्याच्च सजिलो हुन्छ भनेर।
जुम्रा मार्न मात्रै सजिलो हुने होइन, तिम्रो थुतुनो ल्यायो त कोपर्न पनि सजिलो हुन्छ। यता आऊ त।
ल ल भयो भयो, जाऊ भित्र काम र बाहिर पसेर लाउने लोहा धुने म जाऊ भित्र भात सात पकाउने काम र।
अब घरको काम त मैले गर्दिनँ बुढो, यो नङ भइन्जेल। अब पार्लरवाली बहिनीले नङ जोगाउनु है, केही काम नगर्नु, ठोकेर भाँचिन्छ भनिन्। अब यस्तो राम्रो नङ जोगाउनु परेन, काम त सबै तिमीले गर्ने हो बुढो।
ए त्यसो भए त घरको काम गर्न केही नमिलेपछि त यस्ता नङ पालेका जनावरहरू त जङ्गलमा गएर बसे भइहाल्यो नि।
जङ्गलमा बस्न पाए त आनन्दै हुन्थ्यो के अरे नि, घरि कुन घर सरेछ घरि कुन घर सरेछ। ओहो, घर सर्दा सर्दै वाक्कै भइसके, बरु एकै ठाउँमा त बस्न पाइन्थ्यो जङ्गलमा भए। अब तिमीसँग बिहाएर देखेर घर जोडौँला, गाडी जोडौँला, घडेरी जोडौँला भन्नु त्यस्तै भयो के अरे। जब यति नङ जोडेको तिमीलाई त्यही पनि रिस लाग्यो है।
हजुर हो त नि। अब पहिला खोलामा पानी लिन जान्थे, अब पछि साह्रै गाह्रो भयो भनेर लाएर त्यो बाटो मुनि पाखुरिया बुटो मुनि कुवा खनियो, चलेकै थियो। ए त्यति टाढा पँधेर जानुपर्ने, हामीलाई त दुःख भयो भने ल त नि भनेर टोल टोलमा धारा ल्याएर जोडियो। केही वर्ष त चल्यो त्यो, हामीलाई त टाढा भयो भन्न थाले, घर घरमा ल्याएर धारा जोडियो। अब त कराउने भएन, ढुक्क भयो भनेर बसेको त के को हुँदो, यहाँ बिस्तारा बसिया छ, आँगना डिलाको धारा कसरी गएर पानी खाने ए भन्छन् बा। अब त हाम्रो धाराको टुटीबाट ती हरेक मान्छेको मुखमा लगेर पाइप जोड्ने योजना छ। अनि त्यसपछि त के कराउलान् र? ए पानी सुक्यो भने हावा पठाइदिन्छौँ के अरे नि, मुख खाली त राख्न भएन। कुरो बुझ्नुभयो नि? नबुझ्या भए म त्यहीँ आएर बुझाउँला। ल ल।
ल यस्तो महान उद्देश्य लिएर हिँडेको बुढालाई मैले पनि के मुख खाली राख्ने? ल चिया खाएर मुख व्यस्त गराऊ।
चिनी त फिटिकै आएन त।
तिमी पनि यत्रो समय भयो वडा अध्यक्ष भएको, 1 रुपियाँ कमिसन मेरो हातमा आएन त।
कमिसन नआए पनि तलब त महिना पछि आएछ के अरे नि।
यो चियामा पनि चिनी नआएर रङ त आएछ के अरे नि।
यस्तो खल्लो चिया कसरी खाने हो?
तिमीले मलाई कमिसन ल्याएर मेरो हातमा हाल्दै मैले चिनी हालेर गुलियो दुध हालेर चिया ल्याएर दिन्छु।
ओए के भने के होस्, म दाम कमाउन वडा अध्यक्ष भएको होइन, नाम कमाउन भएको हुँ, बुझिस्?
खुड्क्यायो तिम्रो नाम।
ओ नौनीमा लाउ त तिम्रो नङले यो आलु काट्देऊ, आँसी नै भेटिना।
मैले हातमा नङ हालेको के असी हालेको होइन। ओहो, मेरो यो आलु काट्दाखेरि नङ भाँच्यो भने क्षतिपूर्ति तिमीले तिर्छौ? त्यसै नङले उहाँ
यस्ता काम नकाजका नङ फेरि क्यारमा हालेको?
त्यसै उहाँ नङले आलु काट्नु पो भन्दो रहेछ नै यिनले त।
अनि घर चिनिन भनेर पैसा नदिएर हुन्छ? राँगो पाल्न कति गाह्रो छ सोच्या छौ? ल जा।
ओ घुमाउ रे, यो खुरुक्क तिमीले यो पेसा छोड त भनेको के?
के भयो फेरि यसलाई?
के हुने हो, सुन्नै लाज मर्नु भयो नि। जतिखेर नि राँगो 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 मात्रै भन्ने। उहाँ आफ्ना सँगै पढेका साथीका बुढाहरू उहाँ कोही शिक्षक भएछन्, कोही व्यापारी छन्, कोही सुब्बा भएछन्, कोही हाइड्रो पावरको हाकिम भएर बत्ती बालेका छन्। आफ्नो त कोही भनेको पनि राँगो मात्रै भन्ने। हे भगवान्, कसैले सोधे भने पनि तेरा बुढाले क्यार्छन् भनेर सोद्धाखेरि मेरा बुढाले त राँगो पाल्छन् भन्नु पनि लाजै मर्नु गएको। यो खुरुक्क तिमीले यो पेसा छोड त, मलाई यो मनै परेको छैन कि यो पेसा।
ओए, यो राँगो पाल्ने पेसामा लाज मान्न पर्ने कुरा के छ? नाम भने नाम, दाम भने दाम। ल हेर, यहाँ घुमाउरे भनेर कसले चिन्छ यो वडामा? तर राँगो पाल्ने दाई भन्यो भने यो वडा मात्र होइन, पल्लो वडाकाले नि चिनेका छन्। हेर त इज्जत कति छ। मैले राँगो नपाल्ने हो भने होइन यो वडाका पुरै भैँसीहरू थारा हुन्छन् कि हुन्नन् भन् त। अनि थारा भैँसीले ए दुध दिन्छ कि मुत दिन्छ? हँ, सोचिछस्?
मैले राँगो पाल्या छु र यी गाम्लेका सबैका भैँसीले दुध दियो छ, बेच्या छन्, घिउ बेच्या छन्, अनि छोरछोरी पढाएका छन्। ए भैँसिया कोडबाट हेर क्या, राँगाको कोडबाट किन हेर्छेस्?
भगवान्, फेरि रागै भनेर मरे। यो रागो भन्ने शब्द उच्चारण नै नगर त, मलाई रिस उठ्छ कि।
ल यसलाई राँगो भन्दा रिस उठ्ने। वा अस्ति माइलाले ए राँगो पाल्ने दाई नभनिकन ए राँगे दाई भन्दा त म जुरुक्क उठेर आइ गरेछु। के हो के हो यो आइमै? चियाले चिया।
ए भगवान, आफूले पकाएन भने त मिठो तरकारी खानै पाइन्न के।
के बनाएको यस्तो तरकारी यार?
ओ बुढो बुढो,
के बनाएको?
ओ क्यारे चिता हो, के भयो के भयो के भयो तँलाई?
मैले हात नङ हाले भन्दैन, तिमीले नुनै हाल्न बिर्सिनु तरकारीमा, नुनै आएन यहाँ तरकारी।
के हो नि यो गुन्द्रुकको तरकारी बनाएको, नुन पनि छैन।
ए चुप लाऊ त एकछिन, चुप लाऊ। ए भगवान, मैले तिउना नुन हाल्न बिर्सेको, मुन्छे मेरो ठाउँ गेडै हाल्न बिर्सेको त कुराहरू छौ। नुन लिएर आउँछु पखाउ।
जाऊ लिएर आऊ छिटो नुन यहाँ, ढिलो भइसक्यो यार मान्छेले यार।
आफूले एक दुई दिन पकाएन त मिठै खान पाइँदैन बा यो घर त।
गतिलो पनि के बनाउँछन् दाइले यार यो तरकारी यार।
मैले स्कुल जान ढिलो भइसक्यो, छिटो लिएर आउनु।
ए भयो क्या भयो, नुन हाल्छु। कति कराएको भनेको फेरि ल
यस्तो कमसेकम भाउजूले बनाउन भ्याएपछि त उसले बनाउनु पर्छ, मिठो त बनाउनु पर्छ नि तरकारी।
कति चाहिन्छ तिमीलाई?
एक त त्यसमा गुन्द्रुकको तिउन बनायो, त्यही माथि
नकरा त नकरा त, धेरै नकरा। कति चाहिन्छ खा।
मलाई बोकाले झन् नुन कति धेरै हालिदिएको फेरि।
यस्तो नुन थपेर खान पर्यो यार तरकारी पनि।
हो त नि भाउजू।
बल्ल नुन आयो। आफूले यस्तो नुन हालेर खाना नपकाएको, नुनै नहाली पकाएछ नि यिनले। ओ बुढो बुढो, के को ड्रम ड्रम के?
होइन भूकम्प आयो झन् के ठोक्यो दाइ? के को आवाज हो त्यस्तो?
होइन ओ बुढो, क्यारे गाउँ के भरे भत्केला भत्केला ड्रम ड्रम पारेको त।
के गरेको
ओ बुढो, होइन क्यारे गाउँ के?
घरै भूकम्प आएको ठोक्यो त?
के होइन के होइन, सिलौटा मसला खुर्सानी पिन्न बिर्सेछु, त्यही भएर सिलौटा मसला खुर्सानी ठोकेको।
अनि मसला खुर्सानी पिन्न पनि अनि घरै भत्काल झन् भूकम्प आएको झन् ठोक्नुपर्छ।
रिस उठ्यो नि त मलाई यहाँ, त्यही भएर रिस जति जम्मै सिलौटा देखाएको मैले। तिमीहरू सबै बसेर घिच्ने, मैले मात्रै आउनु परेपछि रिस उठ्दैन। ल त यो पिरो अलिकति हालौँ मसला खुर्सानी
ए भगवान, नुन त हालेको थिएन हालेको थिएन, खुर्सानी मसला नि हालेको थिएन।
सबै बिर्सेछु क्या।
त्यही भएर म तरकारी नै नमिठो भएर चाहिँ किन खल्लो भयो भनेको त।
बल्लले खाने हुने भएछ भाउजू।
अँ बल्ल नुन पिरो ट्वाक्क आयो।
भनिकन पानी हाल्यो खाँदा खाँदै भए त
यहाँ झोल हाल्न नै बिर्सेको छु क्या तिउना, त्यही भएर झोल हालिदिएको।
खाऊ तिमी अब खानु त।
मलाई त पर्दैन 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 के उता
ल त झोल हालिदिनु, ल न अलिकति झोल हाल्न बिर्सेछु क्या बाबु, ल न।
भरेदेखि मै खाना बनाउँछु। यसो नङ हालेको कति रिस लाग्यो यिनलाई। जा अब एक दुई दिन खाना बनाउन यति गाह्रो, भरेदेखि मै पकाउँछु।
बबिन कस्तो ड्रेस लगाएर आएको, यस्तो त हाम्रो स्कुलमा छैन।
अनि फेरि हाम्रो स्कुलमा पनि यस्तो ड्रेस छैन।
हाम्रो त केही पनि मिलेन, बरु जुत्ता मिल्यो, जुत्ता।
मिलेन, बरु जुत्ता मात्र मिल्यो।
जाऊ बबिन, घर नजिकै हो, कपडा फेरेर आऊ।
त्यहाँदेखि मैले त्यो सरकारी स्कुल पढ्ने छोडिदिएँ। अब त म बोर्डिङ स्कुलमा पढ्ने हो, पहाड मन्टेसरी स्कुल।
बबिन, तिम्रो स्कुलमा के के छ नि?
त्यहाँ त स्विमिङ पुल पनि छ, अनि फेरि त्यहाँ त स्लाइड पनि छ, अनि त्यहाँ त जम्पिङ पनि छ, अनि त्यहाँ त पिङ पनि छ,
स्विमिङ पुल, स्लाइड, जम्पिङ, पिङ,
अनि त्यहाँ त खानाहरू पनि दिन्छन् मिठो मिठो।
के के दिन्छ नि खानामा?
हाम्रो स्कुलमा त मासु भात पनि दिन्छन्,
मासु भात,
अनि फेरि दुध र बिस्कुट पनि,
दुध बिस्कुट,
अनि फेरि मोमो पनि।
मोमो।
प्रिन्स, तिम्रो बाबालाई अनि त्यही स्कुलमा भर्ना गरिदिने भन न, अनि हामी सँगै स्कुल जाम्ला।
भन्न त हुन्थ्यो, पर मेरो बाबाले पैसा दिइदिनुहुन्न।
प्रिन्स, मेरो भ्यान आयो, जसै भनाए हामी सँगै स्कुल जानुपर्छ।
ल।
ए म गएँ वडातिर।
यहाँ आऊ तिमी, यहाँ आऊ, यहाँ यहाँ आउनु, यहाँ
किन हो फेरि? के भयो फेरि?
हेर यहाँ सही
तैँले जहाँ भन्यो त्यहीँ सही गर्छु, मैले गर्दिनँ म त।
यहाँ खुरुक्क सही गर, खुरुक्क सही गर, यहाँ गर्ने भए गर।
होइन के हुन् यी, के हुन्, के हुन्?
ल यो मन्दिरको सम्झौता पत्र, यो आमा समूहको भवनको सम्झौता पत्र, यो बाटोको सम्झौता पत्र, यो तल्लो भवन बनिराख्नु लागेको तोहोर त उसको सम्झौता पत्र, यो सबैमा सही गर। सही गरेर हाम्रो एउटा आफ्नो ठेकदारलाई ठेक्का दिउँ, त्यसले 30% दिन्छ। 30% दिएपछि त मालामाल बुढा, के टेन्सन गर्छ, खुरुक्क सही गर त।
ए 30% कमिसन खाएर मैले काम गर्ने?
अँ
म जनताको काम गर्ने इमान्दार मान्छेले यस्तो कमिसनको चक्करमा लाग्छु? म त गर्दिनँ सही चाहिँ।
त्यसो भए डिभोर्स पेपरमा सही गर, ल सही गर। पैसै पैसा भएर श्रीमतीसँग बस्ने इच्छा छ कि इमान्दारीसँग एक्लै बस्ने इच्छा छ, त्यो तिम्रो डिसिजन।
महिलाको हरसँग केही लाग्दैन भन्थे, हो रहेछ क्या। भो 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 भो
खुरुक्क गर,
ल कहाँ गर्ने हो?
यहाँ गर, यहाँ गर, यहाँ गर, यहाँ गर,
भयो होइन अब?
भयो।
अब विनाश पत्रमा सही गरियो के रे, के के सत्यता सुनियो अब। उडायो सपना सबै बुढीले, सपना सबै बुढीले, सपना सबै बुढीले।
पुरा भयो सपना मेरो तिमीले सही गरेपछि, पुरा भयो सपना मेरो।
वडा अध्यक्षज्यू, हामीले एउटा साबुनको कम्पनी खोलेछौँ, हजुरले गएर नुहाएर उद्घाटन गरिदिनु पर्यो।
ए भइहाल्छ नि, यहाँ मलाई आज दबाबले ओह्रै गर्मी पनि भइछ, म गएर उद्घाटन गरिदिइहाल्छु नि। खोइ साबुन ल्याऊ त।
ए तेरिका वडा अध्यक्षज्यू, यहाँ होइन कि उहाँ सार्वजनिक धारामा गएर उद्घाटन गरिदिनु पर्यो। ल हिँड्नुहोस् जाऊँ।
ए ल ल हिँड, भइहाल्छ नि।
ओ बुढो राम्रोसँग भाँडा धोऊ है त्यहाँ, फेरि तिउना नुन हाल्न बिर्से जस्तै बुढी भाँडा त जुठो फाल्नै बिर्सेछु भनौला।
यता भाँडा त तिमीले मातिए नि हुन्छ नि यहाँ। यसरी चाहिँ घरको काम गर्दिने, म बाहिर काम गर्थेँ, घरको काम पनि मैले गर्नु पऱ्यो हा, बाहिर काम पनि मैले गर्नु पऱ्यो हा।
मैले पनि भाँडा धोइहाल्थेँ नि, अब फेरि यति राम्रो नङ हालेछु, भाँडा ठोकेर भाँच्यो भने के हुन्छ भन त?
भाँच्यो भने त भने यस्तै हुन्छ, आनन्द हुन्छ। कस्ता दिन नङ जोडिसक्यो
मम्मी बाबा, म स्कुल पढ्दैन।
बाबु
अनि के भनेको?
अनि के भनेको कि तैँले स्कुल पढ्दैन भनेर?
के भयो ल भन त।
मसित पढ्ने साथी थियो होइन प्रवीण, बोर्डिङ स्कुल पढ्यो।
त्यो त बोर्डिङ स्कुल पढिहाल्छ नि।
मैले पनि त्यही भर्ना गरिदिनु छिटो।
अब बोर्डिङ स्कुलमा पढाउन सक्ने पैसा हुनु पऱ्यो नि तेरो बाउसँग।
त्यसो भए मलाई किन पाउनु भएको र नि? राम्रो स्कुल नपढाउनु सक्यो।
ल वडा अध्यक्षज्यू, यो सार्वजनिक धारा नुहाएर हजुरले हामीले उत्पादन गरेको साबुनको उद्घाटन गरिदिनु पर्यो। ओ केटा, मोबाइल झिक, वडा अध्यक्ष नुहाएको भिडियो खिच। वडा अध्यक्ष नुहाएको भिडियो टिकटकतिर फेसबुकतिर हालेपछि हाम्रो साबुनको विज्ञापन हुन्छ कि केटा?
ओहो ओ बाबु, यो नुहाएकै विज्ञापन त के हाल्ने त नि यस्तो सार्वजनिक धारामा? यसो मुखमा त धोएर उद्घाटन गरे हुँदैन?
हे वडा अध्यक्षज्यू, हामीले के फेसवास निकालेको र हामी त नुहाउने साबुन निकालेको।
अनि
मिची मिची नुहाउनु न, हामी भिडियो खिच्छौँ।
अनि
ओहो बाबु, ल उद्घाटन गर्नुभन्दा पहिला मलाई केही शब्द भन्न मन लाग्यो। बाबुहरूले यो निकालेको साबुनको नाम के अरे?
साबुनको नाम ह्वाङ्ग, त्यो भएर तपाईँलाई ह्वाङ्ग भएर नुहाउनुहोस् भनेको।
साबुनको नामै ह्वाङ्ग, मायालु, गुराँस, पहाड, ओहो कति राम्रा राम्रा नाम छन्। यो ह्वाङ्ग नाम अलि मिलेन कि बाबु?
नाम जस्तो भए पनि यसको नारा राम्रो छ क्या वडा अध्यक्षज्यू। साबुनको नाम ह्वाङ्ग, नुहाएपछि ज्यान हुन्छ छ्वाङ्ग। हेर्नुहोस् त कस्तो राम्रो नारा छ।
ल हाम्रो देशमा सिओ पनि बन्दैन भन्ने थियो। तपाईँले यस्तो ह्वाङ्ग साबुन निकालेर सबैलाई छङ्ग हुने मौका दिनुभयो। यो ह्वाङ्ग साबुन निकाल्नेहरूको लक्ष्य छिटै ड्वाङ्ग उद्देश्यमा पुगोस्, यही शुभकामना दिएर म उद्घाटन गर्नेतिर लागेँ है त। ल
त्यसै मलाई किन पाउनु भएको र नि? राम्रो स्कुलमा पढाउनु सक्यो।
हेलो।
हेलो हेलो हेलो, ए मेरो यो फोन अलिक बिग्रेर राम्रोसँग सुन्ने छैन। तपाईँ दुखीराम बोल्नुभएको हो?
हजुर ठ्याक्कै मिलाउनु भयो, म दुखीरामै बोलेको हो।
तपाईँको छोरो छ होइन र?
हजुर छ।
हेलो, सुन्नुभएको म बोलेको? छोरो छ है तपाईँको?
छ छ, मेरो छोरो छ।
ए मेरो फोन यहाँ कस्तो कस्तो भएर हो। तपाईँको छोरो तपाईँबाट टाढा छ है?
अँ टाढै छ।
सुन्नुहोस् न, तपाईँको छोरोले विदेशबाट 2 लाख रुपियाँ पैसा, एउटा मोबाइल अनि लत्ता कपडा पठाइदिएछ, एक झोलै छ। त्यो यहाँ मैले मेरो घर राखेको छु, म अहिले घरै छु, लिन आउनु होला।
के रे के रे? हस् हस्, म लिन आइहालेँ। ओहो 2 लाख पैसा आइफोन झोला। होइन म त दुखीराम त होइन नि गाँठे, मान्छे पो दुःख पाएको। क्यार्ने होला, 2 लाख पैसा आइफोन लिन आइजा भन्छन्, कसरी जाने होला? अनुहार ठ्याक्कै चिनिहाल्छन्।
तल तल अलिक कम खिच है, फेरि ओडासीले ग्ल्यामर गरेछ भनेर बवाल होला, फेरि बाटोमा हिँडी साथै नहोला। अब यहाँ फेसबुकै युट्युबैहरूको जगजगी छ, कति गर्दा त जोगिए हिँड्न गाह्रो छ। के हो कसो हो? ओ भाइहरू, भाइहरू, के भयो? ए भाइहरू, ल, ए भाइहरू, ए भाइहरू, ए धारो त सुकेछ नि, बर्बादै भयो नि। ए भाइ हो, एक बाल्टी पानी लिएर आयो त, यसो खल्लो पारेर निस्कनु पर्यो। ए भाइ हो, होइन मलाई यहाँ अल्पत्र पारेर छोडेर भागे क्या यिनीहरू त। ए तेरी, ए को बोल्नु भएको? ओ कता जानुभएको? ए नानी को हो? ल न मलाई कि एक बाल्टी पानी दिनु कि घर पुर्याइदिनु त, म त बर्बाद भएँ। यी केटाहरूले मलाई फसाए नि उद्घाटन गर्ने भनेर। हेत्तेरी। ए नानी, ए ल न मलाई सहयोग गर्नु त, म त बर्बाद भएँ।
फेरि कुन बौला आएको छ हाम्रो गाउँमा?
ए म बौला होइन क्या, म यो गाउँको वडा अध्यक्ष। कि मलाई एक बाल्टी पानी दिनु पर्यो कि मलाई घर पुर्याइदिनु पर्यो? ल न ल न ल न।
गाउँको वडा पनि यसरी नाङ्गे हिँड्छ नि त। मलाई बेर भइछ, म गएँ।
हेत्तेरी, बर्बाद बनाइदिए मलाई त यी केटाहरूले। कहाँ गयो होला नि यिनीहरू? लौ न सहयोग गर्नु त मलाई, म त बर्बाद। ओहो आँखा पोलेर बर्बादै भयो। छ्या, यस्तो फसायो नि यिनीहरूले। ए लौ न कोही हुनुहुन्छ कि? ए लौ न कोही हुनुहुन्छ कि? ल बदमासहरू, युवा टोली भनेको त उटपटाङ टोली पो रहेछ। वडा अध्यक्षलाई गर्ने व्यवहार यही हो?
तपाईँ पनि वडा अध्यक्ष भएर जनताले गर्ने व्यवहार यही हो? बल्ल थाहा भयो होइन, नदो नदो धारा सुक्दा कस्तो हुन्छ भनेर। तपाईँलाई त एक दिन मात्रै परेको छ, यस्तो त हामी जनतालाई त दिनदिनै परेको छ। हो, यही जनताको पीडा थाहा पाउनको लागि तपाईँलाई हामीले यो सब नाटक गरेको। अब त कुरो बुझ्नुभयो नि।
ए मैले गरेको छैन, मैले कुरो बुझेको छैन। टोल टोलमा धारा ल्याइयो, ए जनतालाई असुविधा भयो भनेर घर घरमा लगेर जोडियो। अब हाम्रो घरबाट पनि जनताको मुख मुखमा पाइप जोड्ने कार्यक्रम छ। अन्त कहाँ जोड्न पर्यो अझै?
पाइप मात्र जोडेर हुन्छ, पानी पनि आउनु परेन।
वडा अध्यक्षलाई तह लाउने जुन विधि अप्नाउने तिमीहरूले, हो त्यस्तै विधि खोलामा अप्नाउँ त, मुहानमा अप्नाउँ त, अनि पानी आउँदैन।
तपाईँले भन्नु न पहिला के गर्नुपर्छ, हामी गरिहाल्छौँ।
पहिला मेरो कपडा दिनुपर्छ। खोइ कपडा ल्या त।
ओ गुरुङ सोल्टी, यो कपडा देऊ त वडा अध्यक्षको।
हेलो,
ओ बुढो छिटो घर आऊ त, भोक लाग्यो।
ऐ भर्खरै खाएको होइन?
मलाई भोक लागेको होइन कि तिम्रै छोरोलाई भोक लागेको। अब स्कुलै नगइकन बस्यो, खुरुक्क छिटो आऊ त घर।
ए अब छोरो स्कुल जान्न, छोरो अब डाइरेक्ट बोर्डिङ स्कुलमा जान्छ। अनि तिम्रो हातमा नङ मात्रै हालिजाऊ नि, अब तिम्रो हातका औँला सुनको औँठी हालिदिन्छु म।
होइन कहाँ पाऊ र पैसा?
ए मुन्छेले त भन्थे क्या, मुन्छे भएर कहिले पैसा पछाडि भाग्न हुन्न, उल्टो मुन्छेकै पछाडि पैसा भाग्दै भाग्दै आउँछ भन्थे, साँच्चै रहेछ।
ए तिम्रो पछाडि पैसा भाग्ने, तिम्रो पछाडि बरु गर जस्तो भागेन, अलि जोगिएर हिँड।
ए गरा दशा मात्रै पछि पछि भाग्छ, कुकुरको पनि दिन आउँछ एक दिन, सहन सके ए भन्थे, साँच्चै रहेछ। अब त पैसा आउला जस्तो छ,
कहाँबाट आउँछ पैसा? ओहो अस्ति धान चुट्न गएको थियो त्यहाँबाट आइसक्यो 1000 रुपियाँ, अब कहाँबाट आउँछ?
कहाँबाट आउँछ अब भन्ने कुरो यो टेलर मात्रै हो, पुरै फिल्म पैसा आएपछि। ल म पैसासहित घर आउँछु।
ओ बुढो बुढो राखिसके भगवान्। यसो यो नङ जोखा भनेको कामै मात्र गर्न पर्यो, धेरै दिन टिक्ला जस्तो छैन।
घरमा छोरी मान्छे नभएपछि सबै आफैले गर्नुपर्छ। अब क्या फोहोर भएर।
नमस्कार,
नमस्कार। होइन, को हो तपाईँ?
म दुखीराम क्या, छोराले पैसा पठाएको लिन आएको।
ए तपाईँ दुखीराम।
हजुर,
थुतुनो हेर्दाखेरि त सुखीराम जस्तो देखिनुहुन्छ त, सेतै हुनुहुन्छ त।
अब छोरो विदेशमा छ, पैसा कमाउँछ भन्छन्, सबैले नजर लाउँछन्, अनि त्यही भएर यसो पाउडर लाएर नजर उतारेको।
ए नजर उतारेर आउनुभएको?
हजुर
यहाँ सुन्नुहोस्, 2-2 लाख रुपियाँ पैसा छ, 3 मुखी आइफोन छ, कपडा पनि यस्ता राम्रा राम्रा ब्रान्डेड ब्रान्डेड कपडा एक झोला छ।
हजुर,
अब त्यत्रो सामान अब त्यत्तिकै जो पायो त्यसलाई दिने कुरा भएन। अब तपाईँ दुखीराम हो कि होइन भनेर मैले प्रमाणित त गर्न परेको परेन। त्यो प्रमाणित भएपछि मात्रै म तपाईँलाई पैसा दिन्छु, हुन्छ कि हुन्न?
अब हुन्छ, म यो दुखीराम, अब सोध्नुहोस् न त एकचोटि।
ल, त्यो जुन सामान आएछ नि, त्यो सामान चाहिँ कुन देशबाट आएको?
हजुर, विदेशबाट आएको।
विदेशबाट। विदेश त विदेश त मलेसिया हुन्छ, कतार हुन्छ, साउदी हुन्छ, जापान, अमेरिका, अस्ट्रेलिया, जुन पनि हुन्छ नि। विदेशको नाम छैन र? नाम भन न।
त्यो के लेसिया भन्नुभयो थियो अघि, त्यो सुरुमा के लेसिया भन्नुभयो थियो?
मलेसिया?
अहो, मलेसियाबाट आएको।
ए मलेसिया, दुबईबाट आएको त्यो पैसा त।
ए हो, दुबईबाट आएको, दुबईबाट आएको। मेरो दुईवटा छोरा छन्, एउटा छोरो दुबईमा छ, एउटा छोरो मलेसिया छ।
ए
अब म त मलेसियाको छोराले पैसा पठाइदियो कि भनेको त दुबईको छोराले पो हो पैसा पठाएको, बल्ल सम्झेँ क्या मैले।
ए ल ल ल। अनि एउटा कुरो नि, तपाईँको छोरो र मेरो छोरो एउटै कम्पनीमा काम गर्छन्, एकै ठाउँ छन्, मलाई सबै कुरो थाहा छ, बुझ्नुभयो? त्यही भएर ढाँट्न पाइएन। ल त्यो तपाईँको छोरो गएको कति वर्ष भयो?
30 वर्ष भयो।
ए 30 वर्ष, 3 वर्ष मात्रै भयो बल्ल।
नचाहिने कुरा।
यस्तो हो क्या, अब छोरो गएको त 3 वर्ष भएको हो, तर त्यो छोराको यादले, त्यो छोराको मायाले यादले छोराले देख्न नपाएर 3 वर्ष पनि मलाई 30 वर्ष जस्तो भएछ क्या। यो बाआमाको पीडा तपाईँले बुझ्नुहुन्न क्या। पानी पनि पर्ला, चाँडो सामान दिनुहोस्, म जान्छु म।
ए भइहाल्छ नि। ल तपाईँ यसो बस्दै गर्नु, ए उठ्दै गर्नु, म सामान लिएर आउँछु है त।
ए ए
ल हेर्नु त कोदोबारी कति राम्रो छ है।
ए हजुर है,
ल ल ल ल उठेर हेर्दै गर्नु न त्यहाँ।
उठेर हेर्ने
सामान चाहियो होइन?
हजुर। यसरी नि हुँदैन, के उपाय लाउने होला कि लिनै नजाने हो? होइन, अब आइज भनेर फोन आएर चाहिँ लिन नगएर हुन्छ।
खुरुको त आज राँगो बेचेर आउँथ्यो। त्यो राँगो भन्ने शब्द सुन्ने बित्तिकै मलाई यहाँ टाउको दुखेर आइसक्यो।
ओए कति हेला गर्छेस् यति राम्रो पेसामा नि, खालि राँगो बेच राँगो बेच भनेर झेरै नकुल्की। तेरो मेरो भेट पनि त्यही तैँले भैँसी राँगो ल्याउँदा त भएको नि। त्यहाँबाट चिन्जान भयो, लभ पऱ्यो अनि बिहे गरियो।
के के बोल्छन् के के बोल्छन्, खोइ यहाँ खुट्टा छाडा।
खालि शब्दै सुन्न नहुने गाँठे। ए कति चोथाले परिचय गाँठे, बसी खानै भएन घर त, काम गरेर खान पनि दिन्न भनेको।
दाइ नमस्कार।
ए नानी नमस्कार नमस्कार।
भैँसी लिएर आएको थिएँ, रागो फुकाइदिनुहुन्थ्यो कि?
ए रागो नभन क्या, भैँसीको श्रीमान भन। रागो भन्यो भने यसले मार्छ, फुकाइदिइहाल्छु नि। 1000 1000 उधारो चल्दैन फेरि।
हुन्छ हुन्छ दाइ, पैसा लिएर आएको।
ल ल ल आऊ ल आऊ, म फोइदिइहाल्छु नि। ओइ देखिस् यहाँ चाहिँ 1000 आइहाल्यो। ल आऊ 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 ल घुमाउरी, यो च्याट्ट पारेर चाहिँ लम्काना बनाउनु पर्छ।
दिदी भिनाजु नमस्कार है।
ए
ए भाइ आइस ल बस्दै गर्छु।
आज
ल भाग्यमानी बस, ल बस, भातै खान नपाएर आएको त होलास्।
ल एकचोटि भात खान नपाएर आयो भने म सधैँ आउँछु र। यसपालि त भिनाजुलाई राम्रो अफर लिएर आएको छु भनौँ न।
के ल्याइस् फेरि त्यस्तो?
अब एउटा झोला बोक्ने काम गर्नु पऱ्यो क्या भिनाजुले मैले।
ए झोला बोक्ने भनेपछि गोराको झोला बोकेर ट्रेकिङ जाने मनाङ मुस्ताङतिर।
त्यस्तो होइन भिनाजु।
लैजा लैजा बाबु, यिनलाई त झोला बोक्ने नै काममा लैजा त। यिनको यो पेसा त मलाई त फिटिक्कै मन परेकै छैन क्या।
म चाहिँ जान्न, यसले भनेर म जान्छु, म जान्न, मलाई यही पैसा ठिक छ त, ए म झोला बोक्न जान्छु।
ए भिनाजु एकदम राम्रो काम छ क्या, झोला बोक्ने काम हो, पैसा पनि राम्रो आउँछ, हिँड न त्यहाँ।
कति आउँछ पैसो?
पैसा दिदी त्यही 1 लाख रुपियाँ त्यहाँ आउँछ।
1 लाख? होइन कति महिना झोला बोक्न पर्ने हो?
कति महिना अरे, महिना घन्टा भन न, घन्टा 1-2 घन्टा झोला बोकेपछि 1-2 लाख रुपियाँ आइहाल्छ।
बाबा बाबा जान्न जान्न जान्न, 1 घन्टामा 1 लाख, 1 घन्टामा 1 लाख आउने भनेपछि त पक्कै तस्करी गर्ने।
ल ओ दिदी सम्झाउ न। ल
म जान्न जान्न, म जान्न हेर,
तस्करी सस्करी होइन क्या दिदी, सम्झाउ न भिनाजुलाई।
खुरुक्क जाऊ त भाइले भनेपछि जाऊ न, कस्तो बानी हो कि तिम्रो? एक घन्टा झोला बोकेपछि 1 लाख रुपियाँ आउँछ भने अनि बसेर के हुन्छ?
ए पैसै पैसा भएको झोला बोक्ने हो क्या, 1-1 लाख रुपियाँ भिनाजुलाई मलाई आउँछ।
अनि
खुर्कै हिँड न तिमी।
तस्करीको त होइन नि।
ए मेरो आफ्नै झोला हो क्या, आउ त।
खुरुक्क जाऊ त, खुरुक्क जाऊ क्या बुढा जाऊ, कति
तेरो झोला भने त बोकी
ल हिँड न हिँड,
ल।
कति भाउ खोजेका भनेको।
होइन कहाँसँग जाने हो फेरि झोला बोक्न?
आऊ न आऊ, झोला बोकेर ल्याउने मात्रै हो क्या, आऊ।
ए कुरो फिक्स गर त, कहाँ गएर झोला बोकेर ल्याउने हो, कस्तो हो मलाई बता त अलिकति।
बाङ्गे सरको घर चिने हौ नि तिमीले?
ए बाङ्गे यहीँ उ त्यो पल्तिरको घर हो।
हो, त्यो बाङ्गे कहाँ गएर दुखीरामले पठाएको, दुखीरामको झोला दिने अरे भनेर लिएर आऊ।
अँ को फेरि दुखीराम भन्ने?
मै हो नि अब
ए तँ कहिलेबाट दुखीराम भइस्?
दुःख पाएको पाइछ जिन्दगी यहाँ, दुखीराम त भइएन त नि। अनि न्वारानमा छ क्या मेरो नाम।
ए नुहारनको नाम हो।
दुखीराम कहाँ गएर कसले पठाएको झोला भन्दा दुखीरामको छोराले पठाएको झोला हो विदेशबाट भनेर चाहिँ झोला लिएर आऊ।
अँ ए तेरो बचरो कहिले गयो विदेश फेरि?
यति त्यहाँ भनेर लगाइदेऊ न, त्यति भनेपछि एक एक लाख रुपियाँ आउँछ। त्यति भन्दा के जान्छ तिम्रो?
ल हिँड्न त, तँ पनि सँगै हिँड।
एउटै झोला दुईजना भुलेर हुन्छ। तिमी गर त्यो झोला ल्याऊ, म फेरि अर्को झोला लिन जान्छु।
ए म मात्रै जाम त?
दुखीरामले पठाएको।
दुखीरामले पठाएको, दुखीरामको छोरो विदेशमा छ त्यसैले पठाएको, दुखीरामको नाममा हो भन्छु क्या।
अँ ल।
ल ल ल ल नमस्कार।
ओहो घुमाउरे, कताबाट आएको त नि आज?
अब दुखीरामले उहाँ झोला लिन पठाएको, दिने अरे झोला। आइया
तिमी झोला लिन त आछौ, म तिमीलाई तिनवटा प्रश्न सोध्छु, त्यो तिनवटा प्रश्नको उत्तर दियो भनेदेखि तिमीलाई म झोला दिएर पठाउँछु।
भइहाल्छ नि।
ल मेरो पहिलो प्रश्न, त्यो दुखीरामको छोरा कति वर्षको छ अरे?
7 वर्षको।
ए 7 वर्षको। अनि त्यो कति कक्षा पढ्छ अरे?
त्यो अहिले 3 मा पढ्छ।
3मा पढ्छ। त्यो 7 वर्षको 3मा पढ्ने बच्चोले विदेशबाट 2 लाख रुपियाँ पैसा फोन पठाउँछ? तँलाई लाजको मर्नु।
ए होइन होइन, 27 वर्षको छ, साउदी अरबमा छ। म झुक्के चुक्या।
झुक्किस त्यसै बाटो बसेको छु मैले, झुट बोल्छस् तँलाई?
ए हिँड झोला लिन।
ओहो भिनाजु,
के भयो फेरि?
अब भिनाजु झोला लिँदा नजाम कि जस्तो ला।
किन नजाने? 1-1 लाख पाइने भएपछि जाम न, हिँड जाम।
अब एक एक लाख रुपियाँ त होइन, त्यहाँ त एक एक हजार रुपियाँ मात्रै छ कि जस्तो ला। त्यही पनि घर टाढा छ, एक एक हजार मिल्छ जाने र।
1000मा म जान्छु, तँलाई लात्ताले हान्छु बरु। 1000 त म एकैछिनमा कमाउँछु के अरे नि। दुःख दिने पनि एउटा सीमा हुन्छ नि घाटे सालो भएर।
त्यही त यसो सोचेँ क्या मैले, एक एक लाख रुपियाँ छ जस्तो लागेको थियो, अहिले सम्झेको एक एक हजार छ कि जस्तो ला।
तै जा तै जा, म जान्न।
तिमी भिनाजु नरिसाकिन्छ है भिनाजु, मै मात्रै
यस्तो पनि काम दुई पैसा कौडीको मान्छे
भिनाजु नरिसाकिन्छ है।
के को नरिसाउने हो? यहाँभन्दा क्यार्न पर्छ, तै मर उता। दिन्छ तेरा भाइले 1 लाख रुपियाँ, बाटैले फर्काएर मरो है। त्यही भएर गरिराखेको पेसा चेन्ज गर्न हुन्न कुनै पनि लोभमा परेर भनेको यही हो, दुःख मात्रै दिएर मोरो गाँठे।
मेरो भाइ त्यस्तो छैन, मलाई थाहा छैन मेरो भाइ कस्तो छ भन्ने कुरा। मेरो भाइले त्यस्तो गर्नै सक्दैन। तिमीलाई भाइले दियो होला, तिमीले कहाँ लुकाएर ल्याएछौ? खुरुक्क ल्याऊ यहाँ।
ए कहाँ लुगा, ए छामेर पैसा आउँछ, छाम्ने भए त लछाम लछाम भन्थे होला के अरे नि।
कहाँ राखेछौ? ल्याऊ छिटो खुरुक्क।
ए
लुकाइछौ क्या तिमीले? मलाई यहाँ नढाँट त। यी यहाँ रहेछ क्या हो
मोबाइल हो।
मोबाइल रहेछ। कहाँ लुकाइछौ क्या तिमीले? खुरुक्क भन त।
ए छैन क्या, त्यस्ताले पैसा दिन्छ। अब बरु यसो गर्ने हो, अर्को पनि एउटा राँगो थपेर व्यवस्थित तरिकाको कृषि पालन गर्ने। ल
हेलो,
हेलो, म दुखीराम बोलेको। अब दिउँसो आउनै भएन, हेर्नु न कार्य व्यस्तताले गर्दाखेरि बेलुका आउँछु है पैसा लिन भन्नुलाई।
ए भइहाल्छ नि, म घरै छु, जतिखेर आएर लगे पनि हुन्छ।
हस्,
ल त नि, ल ल।
आज बेलुका त्यो 2 लाख रुपियाँ जसरी भए पनि हात पार्ने हो। अनि घरमा को हुनुहुन्छ?
को हो?
म दुखीराम क्या, छोराले पैसा पठाइदिएको लिन आएको।
ए अहिले आउनुभयो, दिउँसै आए हुन्थ्यो। ल लिनुहोस्, राम्रोसँग लैजानुहोस् नि। यहाँ त्यत्रो 2 लाख पैसा, मोबाइल, राम्रा राम्रा कपडा छन् नि, है त।
हस् ल, धन्यवाद।
ल त।
ए बानी लौ न नि, यस्तो फोहोर पो रहेछ यहाँ त। ए बा 2 लाख रुपियाँ पैसा र आइफोन छ भनेको त यस्तो। ए बानी लु।
हेलो।
ओ बाङ्गे, ओहो झोला 2 लाख रुपियाँ छ, आइफोन छ, कपडा छ भनेर किन ढाँट्यो हो मलाई? हँ?
अनि त नि त लट्टे तँलाई फटा अर्का पैसा खान पाउँछु भनेर 2 लाख रुपियाँ र आइफोन क्याम्म खाम्ला भनेर दुखीराम भनेर मेरो घर आउने बल्ल खाइस्। तँलाई थाहा छ सामान आएको पनि हो, दुखीराम भनीले त्यो सामान लिएर गएको पनि हो। मेरो घर फोहोर थुप्रिएको थियो, यो फोहोर कहाँ फालौँ कहाँ फालौँ भयो बेला झुक्किएर तैँले त्यो फोन उठाइहालिछस्। त फोहोरको थुतुन जस्तो भएको मान्छेले फोन उठाइहालिस्, मेरो पालो दिमाग लाएर मैले त्यो फोहोर पनि तैँलाई भिडाएर पठाइदिएँ। लौ जा। सुन्न सुन सुन त, त्यो फोहोर फाल, झोला त यसो काम लाउने छ कि, त्यो झोला तैँले राख। एक्लै बस्दा बस्दा यहाँ टेन्सन भएर दिमाग ह्याङ भएको बेलामा तैँले त साँच्चै मनोरञ्जन नै दिइस् आज त। लेख्ने भनेदेखि एउटा कथा बन्थ्यो कि फिल्म बनाउने हो। क्या मजा आयो आज त।
यसै आलुले नहुङ्गार्दो।
दुखीराम नै हो। मलाई त हाम्रो गाउँको लट्टे जस्तो पो लाग्यो त। खै खै थुतुनो हेरौँ। म तिमीलाई तिनवटा प्रश्न सोध्छु, त्यो प्रश्नको उत्तर मिलायो भने तिमीलाई झोला दिएर पठाउँछु।
ल ल।
मेरो पहिलो प्रश्न, त्यो केटो कसको छोरो दुखीराम?
आइमे पनि हेत्तेरी कति आइमे परिछ।
दाइ नमस्कार।
ढिलो गरेको।
मा भन।
कमिसन नआए पनि महिनै पछि तलब भत्ता त आइसक्यो नि।
तलब भत्ता ल्याएको तलबले हेर चिनी। ल मैले भन्छु।
मिठो मिठो खाना त मन लाउँछ, खाना त मन लाउँछ, तर मलाई काम गर्ने झ्याउ लाउँछ। राइफल मेसिन गन ए जसलाई हेऱ्यो उही राम्रा देखिन्छ, बिग्रन्छ यो मन। ए जसलाई हेऱ्यो उही राम्रो देखिन्छ, बिग्रन्छ यो मन। नमस्कार है, नमस्कार।
नमस्ते।
देशमा हेर्नुहुने, विदेशबाट हेर्नुहुने सम्पूर्ण हाम्रो आमा बुवा, दिदीबहिनी, दाजुभाइ, साथीभाइ सम्पूर्णमा हामी गडबडीको टिमको तर्फबाट हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छौँ।
हाम्रो गडबडी चाहिँ कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि हाम्रो गडबडी चाहिँ पहिला आमा अग्निकुमारी मिडियाबाट आउँथ्यो भने अहिले लट्टे दाई युट्युब च्यानलबाट आउँछ। हाम्रो च्यानललाई के गरिदिनु पर्यो बाबु?
सब्सक्राइब गरिदिनु पर्यो, लाइक गरिदिनु पर्यो, कमेन्ट गरिदिनु पर्यो। यहाँहरूले हामीलाई माया गरेर साथ दिनुभयो भने हामी धेरै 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 भाग बनाउँदै जानेछौँ। हामी ठाउँहरू चेन्ज गरिरहेछौँ है, त्यसैले तपाईँहरू चाहिँ हामी तपाईँहरूलाई नयाँ नयाँ ठाउँ देखाउँ भनेर घर पनि चेन्ज भइरहेछ, ठाउँ पनि चेन्ज भइरहेछ, त्यसमा तपाईँले इन्जोय गर्नुहोला, अन्यथा चाहिँ नलिनु होला है त।
आहा, गुरुङ सोल्टीको के छ भने भनिदिनु पर्यो।
ए अब सबैजनाले माया गरिदिनु भएको छ, फेरि पनि यस्तै माया फेरि पनि गरिदिनु होला। अनि हाम्रो च्यानललाई चाहिँ माया गरिदिनु होला। अब त्यही हो, त्यति नै भन्न चाहन्छु म चाहिँ।
Bye bye.
bye bye, अर्को हप्ता नयाँ कथामा भेटौँला।
जसरी हामीले काठमाडौँ र चितवनमा जति माया गर्नुभएको थियो त्योभन्दा पनि थोरै समय पनि एकदम धेरै माया पाएका छौँ हामीले। छोटो अवधिमा पनि सोफा हब पोखरामा यति 2 महिनाको अवधिमा यति धेरै माया पाएका छौँ। हजुर यो पोखरेलीवासीहरूलाई भित्रैदेखि नै हामी नमन गर्न चाहन्छौँ।
तपाईहरुले सामान खरिद गर्दै हुनुहुन्छ, खरिद गरिसकेको सामानहरू कस्तो सामान छ, तपाईले कपडा कस्तो किसिमको क्वालिटीको कपडा छ, त्यस्तै फर्म कस्तो छ र काठ कस्तो काठबाट चाहिँ सोफा बनेको छ भन्ने कुरा पनि तपाईले चाहिँ प्रत्यक्ष यहाँ बनिरहेको फ्याक्ट्रीमा भिजिट गर्न सक्नुहुनेछ। तपाईले हाम्रो जहाँ कहीँ पनि तपाईले काठमाडौँ, पोखरा, चितवन, नेपालगञ्ज तपाईले प्रत्यक्ष हेर्न सक्नुहुनेछ। यसका क्वालिटीहरू हुन्छ, यसका फर्म फाइबरहरू कस्ता, यसका फर्मका कति डेन्सिटी, कतिसम्म यसको ग्यारेन्टी छ भन्ने कुरा तपाईले बकाइदा तपाईले चाहिँ यहाँ थाहा पाउन सक्नुहुन्छ। जस्तो हामीले चाहिँ काठमा हामीले किरा धमिरा केही नलाग्ने भनेर हामीले 10 वर्ष हामीले ग्यारेन्टी दिएका छौँ भने फर्ममा पनि हामीले 10 वर्ष, फर्म र काठमा हामीले 10 वर्ष ग्यारेन्टीको साथ हामीले चाहिँ सामान तपाईँलाई दिइरहेका छौँ। हजुर अवश्य पनि एकचोटि सोफा हबमा चाहिँ भिजिट गरिदिनु होला।
सोफा हब कहाँ छ भन्दा तपाईँ हामी सबैलाई पाएक पर्ने ठाउँ पर्स्याङ र सशस्त्र क्याम्पको बिचमा गणतान्त्रिक चोकैमा रहेको छ। तपाईँले यहाँ चाहिँ मजाले पार्किङहरूको पनि व्यवस्था रहेको छ।
ए सर कहाँ झर्या भने नि यस्ता रेस्टुरेन्ट हाइवेमा कति छन् कति उतै खाउँला नि।
यस्ता हाइवेमा तिम्रा जस्तो ट्याउसी जति पनि पाइन्छन् होला, तर यस्तो राम्रो बस्न र खाना व्यवस्था भएको नयाँ पुल रेस्टुरेन्ट एन्ड लज चाहिँ अन्त पाइँदैन। हिँड आन्छो।
यति मिठो खाना भएन रहेछ, धन्नै छुटन्छु नि म।
नयाँ पुल रेस्टुरेन्ट एन्ड लज, बन्दीपुर 6, नयाँ पुल, तनहुँ। हामी कहाँ लोकल कुखुरा, लोकल माछा र अरिङ्गालका विभिन्न परिकारहरू पाइनुका साथै नेवारी खाजा, खाना र आरामदायी एसी रुमको व्यवस्था छ। सम्पर्क 9865580367, मोबाइल नम्बर 9846165434। प्रोप्राइटर सञ्जीव श्रेष्ठ।
आज म तिमीलाई खाना खुवाउन लिएर जान्छु है। तिमीले हिजो खाना खुलाउँछौ भनेर कोटाइ खुलायो, अझै दुखेर म त जान। आऊ के जाम, आज म साँच्चीकै खुलाउँछु। नै नै साँच्ची आज म खाना खुलाउँछु क्या? कसम कसम। साँच्ची साँच्ची। जाम त नि जाम। ओहो साथी, कति दिनसम्म खाना नपाइएको थियो, आज तिमीले गर्दा खाना पाइयो।
मैले गर्दा चाहिँ होइन, बरु देव गार्डन रेस्टुरेन्टले आज हामीलाई फ्रीमा खाना खान दियो। देव गार्डन रेस्टुरेन्ट, पोखरा 16 देव क्याइसिङपु। हाम्रा सेवाहरू बच्चाहरूका लागि खेलौना भएको फन पार्क, विवाह व्रतबन्ध पास्ने, बर्थडे मनाउनका साथै मिटिङ हलका लागि उपयुक्त सभा हल र खुल्ला चौर भएको क्याटरिङ सर्भिस, होम डेलिभरीको व्यवस्था भएको क्याइसिङ पुलको दृश्य अवलोकन, शान्त वातावरणमा शुद्ध नेपाली खाना तथा खाजा साथै पार्टीको लागि अति उत्तम। सबैभन्दा माथिको अर्डरमा होम डेलिभरीको व्यवस्था गरिएको छ। मोबाइल नम्बर 9856011130। प्रोपाइटर विकास।